नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते नरसिंहाय। नमस्ते जस्तेजस्याविराविर्भव वज्रनख वज्रदष्ट कर्माशयान रन्धय रन्धय तमोग्रस ग्रस स्वाहा। अभयम अभयमात्मनि भूयिष्ठा ओम छो। आजको दिन भगवान परमात्माको अनन्य कृपा यहाँहरू सबैमा बर्सिरहोस्। आज मिति 2076 साल माघ महिना 15 गते बुधबार, तदनुसार जनवरी 29 तारिक सन् 2020, नेपाल सम्वत 1140 सिल्लाथ्व, सूर्य उत्तरायण शिशिर ऋतु परिधावी नाम संवत्सर, माघ शुक्ल पक्षको आज चौथी तिथि रहेको छ बिहान 8:42 सम्म। त्यसपछि पञ्चमी तिथि आज लाग्नेछ। त्यस्तै आजको लागि पूर्वा भाद्रपदा नक्षत्र मीन राशिमा चन्द्रमा रहेका छन्। आज अग्नि रुद्री कुनै पनि जुरेको दिन होइन र आजको लागि भने विशेष नयाँ काम गर्नको लागि पनि आज त्यति उत्तम मानिएको छैन। कुनै पनि नयाँ काम गर्नै पर्यो भने तपाईँले आज 8:42 पछि काम गर्नुभयो भने त्यो काम सफल हुनेछ। बिहानमा नगर्नुहोला। आज बिहानको लागि भने बेलपत्र पनि आज नटिप्नुहोला। बिहानको समयमा 8:42 पछि बेलपत्र पनि टिप्न सक्नुहुनेछ पञ्चमी तिथि लागेपछि। र आज अन्य कार्य गर्नको लागि भने विशेष गरेर आजको दिन यहाँको लागि भगवान विष्णुको दिन हो। आज विष्णु भगवानलाई स्मरण गरेर काम गर्नु यहाँलाई उत्तम हुनेछ। र त्यस्तै आजको लागि विभिन्न रूपमा आज कर्कट राशिको लागि भने आजको दिन घातबार हो। ख्याल गर्नुहोला, कर्कट राशि तपाईँले 4-5वटा काम विशेष नगर्नु आजको लागि। कर्कट राशिको अशुभ बार हो आजको लागि। आज यात्राको लागि राम्रो छैन, कर्कट राशिलाई घात। युद्धको लागि झैँ झगडाबाट बच्नुहोस्। विवाह पनि आज गर्न नमिल्ने दिन हो कर्कट राशिको। र त्यस्तै आजको लागि मुद्दा मामिला पनि त्यति राम्रो हुँदैन। घातबारमा मुद्दा मामिला पनि हार्न सकिन्छ आजको दिन। र सरकारी जागिरमा पनि आजको दिन जोइन गर्नु, आजको दिन सुरु पहिलो दिनमा हाजिर हुनु राम्रो मानिँदैन। घात बार हो तपाईँको कर्कट राशिको लागि आज। र त्यस्तै आजको लागि विभिन्न रूपमा आज भगवानलाई केही नैवेद्य अर्पण गर्दै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँले मिश्री नुहाउने घिउ चढाउनुहोस् अथवा मिठो चिजहरू भगवानलाई चढाउनुहोस्। र तपाईँको लागि आज कपाल काट्नुभयो भने 5 महिना आयु बढ्नेछ तपाईँको। कपडा लगाउनु भयो भने धन लाभ हुनेछ आज तपाईँको लागि। र त्यस्तै आजको दिन यहाँको लागि अत्यन्त राम्रो विशेष फल प्राप्तिको लागि कुनै पनि काम गर्दा ओम नमो भगवते वासुदेवाय यो मन नै मनले चिन्तन गरेर काम गर्नुहोस्, तपाईँको लागि कार्य सिद्धि हुनेछ। भगवानलाई नयाँ वस्त्र धारण गराउँदै हुनुहुन्छ भने आजको दिन तपाईँले पहेँलो अथवा हरियो वस्त्र लगाइदिनुहोस्, अति सुन्दर मानिन्छ आज भगवानको लागि। आजको दिन अति उत्तम परम पवित्र दिव्य दिन आज मानिएको छ। र त्यस्तै आजको लागि नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ अथवा अचानक तपाईँलाई यात्रा गर्नु पर्यो भने बिहान जाँदा जौको सातु खाएर या सम्झेर हिँड्नुहोस्, दिउँसो भने मुग दाल सम्झेर खाएर हिँड्नुहोस्, कार्य सिद्धि हुनेछ। यदि तपाईँलाई आज उत्तर दिशा सायद जुरेको छ तपाईँको लागि, सबैको लागि शुभ साइद उत्तर दिशाको हो। बुधबार उत्तर दिशा नजानु भनिए तापनि चन्द्रमा सम्मुखले सबै दोष नाश हुने हुनाले उत्तर दिशा यात्रा गर्नुहोस्, तपाईँलाई उत्तम हुन्छ। र पश्चिम दिशा पनि आज यात्राको लागि अति उत्तम साइद जुरेको दिन हो। मङ्गलबार बुधबार उत्तर दिशा साइत नगर्नु रति भनिए तापनि चन्द्रमा सम्मुखले सबै बार दोष नाश हुन्छ, शास्त्रमा उल्लेख गरिएको छ। शास्त्रोक्त वचन यस प्रकारले रहन गएको छ। आजको लागि विभिन्न रूपमा अन्य कार्य गर्नुको लागि शुभ समय यहाँको रहेको छ बिहान 6 बजेबाट 8 बजेसम्म, अशुभ समय 12 बजेबाट 1:30 बजेसम्म, राहुकाल अशुभ समय आज रहनेछ।
र त्यस्तै आजको लागि विभिन्न रूपमा आज नयाँ काम गर्नको लागि पनि राम्रो फल प्राप्ति हुने सङ्केत देखिएको छ। दिउँसोको लागि राम्रो उत्तम फल आज रहनेछ। भोलि सरस्वती पूजाको परम पवित्र दिव्य दिन, भोलि व्रतबन्ध पनि जुरेको दिन भोलि रहन गएको छ। प्रिय दर्शकवृन्द, आगामी 2077 सालमा विशेष गरेर यो वैशाख जेठ असारमा व्रतबन्धका लगनहरू छन्, तर उता गएर माघ फागुनतिर 3 महिना बाहेक उता गएर व्रतबन्धको लगन छैन। अहिलेबाट सोच बनाउनुहुन्छ भने माघ फागुनतिर चैततिर त्यति राम्रो छैन। वैशाखमा 77 सालको वैशाखमा व्रतबन्धको लगन 21 गते छ, 22 गते छ। जेठमा 12 गते जुरेको छ, असारमा 11 गते जुरेको छ। यति नै हुने 77 सालका व्रतबन्धका लगनहरू वैशाख जेठ असारमा मात्रै छ। विवाह पनि व्रत यो 77 सालमा मुसिरसम्म मात्रै विवाह रहेको छ। माघ फागुनमा विवाह छैन। 77 सालमा राम्रो लगन जुरेको छैन, लगन पात्रमा राखिएको छैन। वैशाख जेठ असार र मुङ्सिरमा मात्रै लगन छन् आगामी वर्ष 77 सालको लागि। प्रिय दर्शकवृन्द, प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन तपाईँका लागि ग्रह गोचरहरू अलिकति प्रतिकूल स्थितिमा ग्रह देखिएको छ। सावधानी भएर काम गर्नुहोला। कुनै कुनै काममा दौडधुप धेरै गर्नु पर्ला। विचार पुर्याएर गरेका कामले साथ दिनेछ। शुभ रङ आज यहाँको लागि रहेको छ पहेँलो। शुभ देवता भगवान नारायण। वृष राशि, समय यहाँको लागि ग्रह स्थितिहरू अति राम्रा ग्रहहरू चलेका छन्। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। भाग्यले साथ दिनेछ। दैनिक काम कारोबार सजिलै पार लाग्ला। आँटे ताकेका कामहरू पुरा हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको आज रहन गएको छ सेतो। शुभ देवता त्रिविक्रम भगवान। मिथुन राशि, समय अत्यन्त राम्रा दिव्य ग्रहहरू चलेका छन्। भौतिक सुख सुविधाहरू प्रशस्त प्राप्त गरिएला। मिठो मिठो भोजनको अवसर जुटेको छ। शैक्षिक, प्राज्ञिक र व्यावसायिक दृष्टिकोणले राम्रो दिन यहाँको रहनेछ। शुभ रङ यहाँको आज पहेँलो। शुभ देवता भगवान गोविन्द। कर्कट राशि, समय मध्यम रूपमा आजका ग्रह गोचरहरू चलिरहेका छन्। विचार पुर्याएर काम गर्नुभयो भने राम्रो तरक्की हुनेछ। तपाईँले अलिकति मन चञ्चल गर्नुभयो भने काम पनि त्यस्तै चञ्चल हुन सक्छ। सावधानीको निकै खाँचुवा तपाईँलाई छ। आज धैर्य भएर काम गर्नुभयो भने राम्रो प्रगति पनि हुनेछ। शुभ रङ यहाँको आज रहन गएको छ रातो। शुभ देवता भगवान विष्णु। सिंह राशि, ग्रह स्थितिहरू आजका ग्रहले त्यति अनुकूल देखाएको छैन। आठौँ थानको चन्द्रमा तपाईँको लागि स्वास्थ्यमा हानिकारक हुन सक्छ। कसै कसैले धोका दिन सक्छन् भने यति काम त्यति बन्न सक्दैन। विचार पुर्याएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ यहाँको रातो। शुभ देवता भगवती दुर्गा। कन्या राशि, समय आजका ग्रह गोचर अत्यन्त दिव्य ग्रहहरू छन्। सोचे आँटेको काम सबै पुरा हुने र भाग्यले साथ दिनेछ। शुभ रङ यहाँको लागि आज रहेको छ पहेँलो। शुभ देवता भगवान नारायण। तुला राशि, समय महत्त्वपूर्ण रहेको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। राजनैतिक क्षेत्रमा राम्रो तरक्की उन्नति हुने योग देखिएको छ भने अन्य क्षेत्र पनि फलदायी रहनेछ। शुभ रङ आज यहाँको लागि रहेको छ निलो। शुभ देवता भगवान शिवजी। वृश्चिक राशि, समय ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। विचार पुर्याएर काम गर्दा राम्रो तरक्की हुनेछ। कुनै कुनै काम अलिकति अप्ठ्यारो झन्झटिलो भए तापनि धेरै जसो काम तपाईँका आज सफल हुनेछन्। शुभ रङ आज रातो। शुभ देवता गणेशजी। सिंह धनु राशि, समयले आज यहाँलाई त्यति राम्रो साथ दिएको छैन। काम गर्दा विचार पुर्याउनु होला। झन्झटिलो दिन हो।
आजको दिन कतै कतै अप्ठ्यारो परिस्थितिले दुख दिन सक्छ, यसबाट बच्नको लागि ओम सं शनैश्चराय नमः यो मन्त्र स्मरण गर्नुहोला। र आजको दिन यहाँको शुभ रङ रहेको छ पहेँलो, शुभ देवता भगवान वामन। मकर राशि। समय अत्यन्त राम्रा ग्रहहरू चलेका छन्। आजको दिन धन धर्म भाग्य सबै काम तपाईँको पुरा हुने शुभ दिन रहेको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ हल्का पहेँलो, शुभ देवता भगवान विष्णु। कुम्भ राशि। समय अत्यन्त राम्रा दिव्य ग्रहहरू चलेका छन्। आजको दिनमा यहाँले आँटे ताकेका कामहरू सबै पुरा हुने, विशेष सभा समारोहमा सरिक हुने शुभ दिन, आँटे ताकेका काम पुरा हुने मङ्गलमय दिन रहेको छ। शुभ रङ तपाईँको आज रहन गएको छ खैरो, शुभ देवता भगवान केशव। मीन राशि। आजको ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। धैर्य भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। विचार पुऱ्याएर गरेका कामले मात्रै यहाँलाई साथ दिने ग्रह स्थिति देखिएको छ। कुनै काम राम्रो, कुनै काम प्रतिकूल, यस्तै यस्तै मध्यम रूपमा दिन जानेछ। तपाईँको शुभ रङ आजको लागि पहेँलो, शुभ देवता भगवान गोविन्द। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि म यहाँलाई विशेष महत्त्वपूर्ण मन्त्र प्रदान गर्न गइरहेको छु। आजको लागि दिव्य मन्त्र रहन गएको छ कन्या राशिको लागि। सर्वप्रथम 3 पटक जलाचमन गर्नुहोस्, पूर्व फर्किनु या उत्तर फर्किनु। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः। यो जहिले पनि जहाँ पनि पूजाभन्दा पूर्व यो 3 पटक आचमन गर्नै पर्छ। त्यसपछि मात्रै पूजा मन्त्र जप गर्ने हो। र त्यसपछि लास्ट चौथो नम्बरको गोविन्दाय नमः भनेर जल हातमा राखेर फाल्नुहोस्, हात शुद्धि गर्नु, मन्त्र जप्नुहोस्। भगवान परमात्माको पीताम्बरधारी भगवान परमात्माको मन्त्र कन्या राशिको लागि रहेको छ। ओम ह्रीं परमात्मने नमः। कन्या राशिलाई ओम ह्रीं परमात्मने नमः, ओम ह्रीं परमात्मने नमः यो मन्त्र जप गरेर 11 पटक 108 पटक जप गर्नुपर्दछ। अहिले मैले 3 पटक बताए तापनि। अब त्यसपछि फेरि आचमन गर्नुहोस् अहिलेको जस्तै केशवाय नमः आदि भनेर। अब आजको दिन तपाईँको शुभ होस्, मङ्गलमय होस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। ठिक दिउँसो मध्याह्नको समयमा दक्षिण दिशा यात्रा शुभ मानिँदैन। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ। मेरो सम्पर्क फोन हो 98450 82183। हवस् त यहाँको दिन शुभ होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।